त मुख फेरिसकेर सब चिज अरू साथीहरूलाई दिइसकेर कहाँ फेरेका छन्? तिमी यति भन्दा पनि केही लाग्दैन। यो घरबाट आज तिमी छोडेर जाऊ, गएनौ भने नत्र म।
अगाडि बढाएँ म।
यो घरमा कोही छैन मेरोलाई मर्छु बरु पटुकी फेरोलाई फुल खसेको नहुने रहेछ र दिल बसेको।
जान पर्दैन छोड्दै, यहाँबाट खिचे हुन्छ।
घरको हेला माइतमा बसुला माइती हेला मै डोरी कसुला फुल खसेको नहुने रहेछ र दिल बसेको।
कता यार तिमीहरू कति ढिलो लाग्यो आउनु नि, छिटो आइज न यार, म यहाँ कुर्दा कुर्दै ढिलो भइसक्यो। ल ल छिटो आइज, म यहाँ कुरेर बसेको चौतारीमा। कति ढिलो लाग्यो यार आउन नि।
ए के छ सन्चै छौ?
सन्चै छौ के अरे होइन?
के गर्दैछौ किन आज भेटघाट हुन छाड्यो?
आज त मेरो बर्थडे यार, पार्टी मनाउने होला नि।
पार्टी दिन्छु छोरा नि त यार होइन।
ल पार्टी खानुपर्छ ल।
के खान्छ भन न त, त्यही खुवाइहाल्छु नि यार।
ल बरु तिमीले के दिन्छौ भन न, खानेको के कुरा गरेको?
बियर खाइदिने हो र?
भइहाल्छ नि, तिमी दिन्छौ भने त खाइहाल्छ।
ए ल पक्कै म दोकानमा गएर आउँछु।
ल हामीलाई त एकदम महँगो महँगो चिज चाहिन्छ यार, आज तैँले पार्टी खानु भएपछि। ल कति ढिलो हो कि, छिटो लिएर आऊ न। बेर भइसक्यो, खाना छिटो न छिटो, कता कता जानु छ आज पुरा। ठिक गरिदिने यार, छिटो न। ल कति बेर गरेको है तिमी त, अब बियर ल्याउनु साथीहरूलाई कति वेट गराएको होला है। भेट्न जाने अरे प्लान झुर क्या। ल छिटो आऊ न, कति ढिला गरेको? छिटो न, बेर भयो के जान।
ल साथीले झन् पार्टी खान बोलाएको त यस्तो छिटो छिटो आएको त, हेर्नु झन् कस्तो वेट गराएको त साथीले, छिटो आऊ न। कति आत्तिको यार, खाना नि कहिले खानु नपाए जस्तो गरिदिन्छ यार, खाना नि बोलाएको बोलाइ गर्नुपर्छ।
ल तिमीले दिएको त खाएको छैन नि त आजसम्म, त्यही भएर नि।
खालास् नि यार, मोज गर्लास् न, अस्ति त म छँदैछु नि। ल ल आज घुम्नु जानुपर्छ है त, उतै गएर खाउँला।
ल भइहाल्छ नि।
बाइकमा चढिहाल्यो चढिहाल्यो।
अरे अब
रबिन, रबिन छिटो आऊ त, यिनीहरूको त यस्तो भएछ।
होइन त्यत्रो नखाऊ भन्दा खायो अहिले फेरि यसरी लडेर हेर त।
ल धेरै त कहाँ चलाउने कि, यसो राम्रोसँग चलाउनु।
ल छिटो लैजा ल छिटो।
हेलो हेलो होइन कहाँ गएछ यो भनेको? आज उहाँ रेडियो दिदीबहिनीले कुस्कामा कार्यक्रम गर्ने भनेको छ। म पनि अब गाउँको नेतै हो, यसो बोलिदिनु पर्यो हजुर भनेर उहाँ कल्पना दिदीले भनेर आएको। होइन कहाँ गएछ यो भनेको? मेरो जुत्ता ल्याएर छिटो, ए बुढी, मेरो जुत्ता ल्याएर छिटो। होइन सुन्दिनँ त, होइन भित्रै मरिस क्या हो? मेरो जुत्ता ल्याएर भनेको छिटो ल्याएर अर्को जुत्ता ल्याएर ल्याएर यसको काम आफ्नो जुत्ता पो लिएर आइछ है। काम साम केही छैन, बेलामा लभ गर, बिहा गरेको कामै छैन। यत्रो नेताको बेइज्जत गर्न यहाँ नेताकी बुढी अरे यस्तो जुत्ता ल्याएर आफ्नै जुत्ता पो लिएर आइछ है, कामै छैन। आफूलाई बेर भइसक्यो कुचमा जानु गयो म।
घरको हेला माइतमा बसुला माइती हेला डोरी कसुला फुल खसेको नहुने रहेछ दिल बसेको।
त्यति बेला गाउँको नेता महिलाको विषयमा अति संवेदनशील बनेर पत्रकारिताको जागिर छोडेर लभ गरेर आए। भाउ पनि एक थरी, बिहे गर्ने माइत जाऊँ भने लभ गरेर गएँ भनेर अहिलेसम्म भित्रिया छैनन्। अब यस्तो जिन्दगी बाँच्नभन्दा त बरु म मर्छु। म मर्दा रोटी खुवाएर। म साँच्चै मर्छु, म मर्छु। मलाई केही चाहिएन।
हेलो
यही रुखको आगोमा बाँचेर।
हेलो
ए भाउजू के गर्नुभएको यस्तो? ए गुहार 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 गुहार।
हेलो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज के भन्न गइरहेको छु भने नारी भनेका देवी हुन्, नारी भनेका देवी हुन्। जहाँ नारीको सम्मान हुन्छ नि, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ स्वर्गको अनुभूति हुन्छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ स्वर्गको अनुभूति हुन्छ। त्यसकारण अवसर पायो भने नारीहरूले जे पनि गर्न सक्छन्। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो कुस्माको रेडियो दिदीबहिनी सम्पूर्ण नारीहरूले नै चलाइएको एक संस्था हो, एक उदाहरण हो। यो संसार नारीले नै चलेको छ, यो संसार नारीले नै चलेको छ। हस्त धन्यवाद।
यो हालतमा कस्तो छ दशा अब निचोड निकाल्नु छ ठोस धेरै धेरै धन्यवाद छ यो नाटकको लागि र हामी लाई बोलाउनेछौँ। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रतिनिधि।
आफ्नै पहलमा पनि समाजको रूपान्तरणको निम्ति, समाजको प्रगतिको निम्ति, महिलाहरूमा एउटा नयाँ जागरण ल्याउनको निम्ति रेडियो सञ्चालन गरेर सफलतापूर्वक अगाडि बढाउन सक्दछन् भन्ने उदाहरण तपाईहरूले प्रस्तुत गर्नुभएको छ। र मैले अहिले लामो व्याख्या गर्ने मलाई समय छैन। मलाई खुसी छ, विशेष रूपले मलाई गर्व छ, किनकि नेपालमा उत्पीडित जाति समुदाय उनीहरूको हक अधिकारको निम्ति भनेर निकै ठुलो सङ्घर्ष र बलिदान भएको छ र पछिल्लो विद्रोहमा सबभन्दा धेरै बलिदान भएको छ। अहिले संविधानमा नै 33% महिलाहरूको परिणाममा नै प्रतिनिधित्व हुने गरी संसदमा प्रतिनिधित्व हुने व्यवस्था, सहयोग दिनुपर्ने प्रोत्साहन जे आवश्यक छ र जे सम्भव छ सरकारबाट हुनेछ, यो विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। म अहिले नै काठमाडौँ गएर यो सरकारलाई 2/3 बहुमतको सरकार बनाउने प्रक्रियामा एउटा मिटिङ छ काठमाडौँमा 4 बजे। 2/3 बहुमतको सरकार नेपालको इतिहासमा 15 सालपछि पहिलो पटक हुँदैछ र कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार त बनि नै सक्यो। किनकि हामीले नेपालको इतिहासमा आम श्रमजीवी जनता, नेपाली जनताको निम्ति खुसी र गर्वको कुरा हामी एउटै कम्युनिस्ट केन्द्र बनाउने संकल्प गरि नै सकेका छौँ। अस्ति हामीले गरेको 7 बुँदे सहमतिसँगै र अहिले बनेका कार्यदलहरूको रिपोर्ट दिएपछि एउटै कम्युनिस्ट पार्टी बनि नै सक्यो र यो एकीकृत पार्टी अनि त्यसमाथि 2/3 बहुमत म किन भन्दैछु भने मधेस केन्द्रित दल मध्ये पनि केही दलहरू यो सरकारमा सहभागी हुने प्रक्रियातिर छलफल भइरहेको छ र उहाँहरू सहभागी हुँदा यो 2/3 बहुमत तपाई महिला दिदीबहिनीहरूले लिएको कुनै पनि सकारात्मक कदमको यो सरकारले खुलेर सहयोग गर्ने कुरामा कुनै शङ्का नलिन पनि म अनुरोध गर्न चाहन्छु। मैले पर्वतमा यो कुस्माको के महत्व छ, यो के कुराको निम्ति हब हुन सक्छ व्यापारमा भन्ने कुरा मैले प्रष्टसँग राखेको थिएँ। त्यसपछि म निर्वाचन प्रक्रियामा यही मञ्चबाट कमरेड केपी ओली र मैले संयुक्त रूपले सम्बोधन गरेका थियौँ। अहिले हामीलाई खुसी छ, हामीले निर्वाचन प्रक्रियामा जनताको अगाडि स्थायित्व, विकास, समृद्धि र सुशासनको निम्ति भनेर भोट मागेका थियौँ। जनताले त्यही भरोसामा हामीलाई मतदान गरेर अत्यधिक बहुमत दिएको छ। अब जिम्मेवारी हाम्रो छ। हामीले जे बाचा कबुल जनताको अगाडि गरेको हो, स्थायित्वको कबुल अनि समृद्धि विकास निर्माणको र सुशासनको, त्यो कबुल पुरा गर्ने समय आएको छ। त्यसकारण अहिले यो रेडियो दिदीबहिनीको यो 8औं वार्षिकोत्सव, 10औं, 8औं वार्षिकोत्सव र पश्चिमाञ्चल महिलाहरूको 10औं महोत्सवको आयोजना गरेर तपाईहरुले एकचोटि फेरि मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भएको छ र केही कुरा तपाईहरुको अगाडि राख्ने अवसर दिनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। कल्पनाजीले जे जति कुरा भन्नुभएको छ ती कुराहरूप्रति पार्टीको र सरकारको ध्यान जाने नै छ। आउने दिनमा म के भन्न चाहन्छु भने कल्पनाजीलाई खास गरेर यो रेडियो दिदीबहिनीका पदाधिकारीको टिमलाई यहाँ सरकारले र पार्टीहरूले के कस्तो सहयोग गरोस् भन्ने तपाईहरुको अपेक्षा छ। लिपिबद्ध रूपमा लिएर काठमाडौँ आउनुभयो भने ती विषयहरूमा हामीले तुरन्तै सम्बोधन गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आज यहाँबाट म सिधै सिंहदरबार जाँदैछु। सिंहदरबार जाँदैछु प्रधानमन्त्री कार्यालयमा। त्यही हाम्रो बैठक हुँदैछ र मैले यहाँको महोत्सवको बारेमा, वार्षिकोत्सवको बारेमा, तपाईहरुले राखेको कुराको बारेमा पनि प्रधानमन्त्री लगायतका नेताहरूसँग मैले ताततातै नै गएर भन्ने छु। यो कुरा उहाँहरूले राख्नु भएको छ, सरकारले ध्यान दिनु पर्यो।
हामीले साझा घोषणा पत्रमा गरेका प्रतिबद्धता र संकल्पहरू त छँदैछन्। महिलाहरूको 4 बजे काठमाडौँमा बैठक छ, सकेसम्म 4 बजे नभए पनि 4:15 बजेसम्म म पुग्नै पर्नेछ। त्यसकारण तपाईहरूको यो 10औं महोत्सवका 8औं वार्षिकोत्सव दुईटैको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै हामी एउटा समृद्ध नयाँ नेपाल निर्माणको महाअभियानको सङ्घारमा छौँ। हामी सबै मिलेर मात्रै एउटा संकल्प गरेर मात्रै त्यो प्राप्त हुन सक्दछ। अहिले स्थानीय सरकार, प्रादेशिक सरकार, संघीय सरकार गठनको प्रक्रिया अब झन्डै सकिएको छ र अब हामी जानुपर्ने विकास निर्माणतिर, सुशासनतिर, समृद्धितिर जानु छ। म यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई त्यसको निम्ति आफ्नो ठाउँबाट पहल लिन अनुरोध गर्दै सरकारको तर्फबाट, पार्टीको तर्फबाट यहाँहरूसँग गरिएका प्रतिबद्धता पूरा गर्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूको नाम क्रमैसँग बोलाइदिनु हुनका लागि म सहकर्मी।
नै आउने भनेको धेरै महत्त्वपूर्ण उपलब्धि हो। मलाई खुसी छ। त्यसले महिला नेतृत्वको विकास गाउँ गाउँमा देशभरि नै एउटा नयाँ स्तरबाट भएको छ। यो कुरा साँचो हो कि महिलाहरूलाई अहिले कल्पनाजीले भने जस्तो प्रत्यक्षमा कम अहिले भएकै छ, तर आउने दिनमा समानुपातिकको संख्या घट्दै जानेछ, प्रत्यक्ष तर्फबाट निर्वाचन लड्ने महिलाहरूको संख्या बढ्दै जानेछ। किनकि हाम्रो मूल स्पिरिट र अहिलेको झन् बहुमतको सरकार, झन्डै 2/3 बहुमतको सरकारको मूल स्पिरिट पनि महिलालाई क्रमशः प्रत्यक्ष तर्फबाट नै निर्वाचित गर्ने मनसाय रहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईहरूले सरकारलाई 2/3 बनाउने र अनि दृढताको साथ विकास निर्माणको कामतिर, स्थायित्वतिर, समृद्धितिर, समाजवादतिर अगाडि बढ्ने जुन कामको अहिले यति नै बेला चटारो जस्तै छ हामीलाई। म अहिले कुनै समय भएर यहाँ आएको होइन, समय पर्याप्त भएर होइन। यो दिदीबहिनीको कार्यक्रम भन्ने बित्तिकै कल्पनाजीले अघि तपाईँहरूको अगाडि राखि नै सक्नुभयो।
आफ्नो महोत्सव मात्रै नभइकन विशेष गरी दिदीबहिनीहरूले यसलाई ध्यानपूर्वक, विचारपूर्वक यसलाई सम्पन्न गर्नुपर्ने अवस्था मैले देखेको छु। किन भन्दा यो पिछडिएको समाजका, यो समाजका पिछडिएका वर्ग, विशेष गरी महिला दिदीबहिनीहरूका पीडा र महिला दिदीबहिनीहरूलाई पुरुष सरहको अधिकार राज्यले दिइसकेपछि त्यो स्थानमा पुर्याउनको लागि जुन संचारको कामबाट त्यसले अगाडि बढाएको छ, त्यसलाई अझ तपाईँहरूले चाहिँ विशेष गरी ध्यान गरी तपाईँहरूले यसलाई सम्पूर्ण गर्नुपर्ने हुन्छ। मैले विशेष यो रेडियो दिदीबहिनीले गर्ने महोत्सवको बारेमा धेरै टीका टिप्पणीका कुराहरू पनि मैले सुनेको छु।
खै भयो, थोरै पछाडि आउनु न बरु, सबैले खिचौँ क्या थोरै पछाडि।
पर्वत वाणिज्य सङ्घले पनि यस्ता मेला महोत्सव गर्छ, तर रेडियो दिदीबहिनीमा विशेष गरी कल्पना दिदीले गरेको यो महोत्सवलाई टीका टिप्पणी गर्नु कुनै अर्थ छैन जस्तो लाग्छ।
यहीँ छ, यहीँ छ, यही हो।
उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, समाजमा जम्मे गरेका छ भने राजनीतिक रूपमा प्रदर्शन गर्छ।
ओ पिन्टु
उहाँले कमसेकम हरेक वर्ष यो क्षेत्रका दिदीबहिनीहरूलाई ल्याएर बोलाएर आफ्ना दुःख सुखका कुराहरू गीत मार्फत, रचौली मार्फत र सबैसित परिचय गराउने यो कुस्मालाई दसैँ दिन भए पनि व्यावसायिक हिसाब किताबले व्यावसायिक प्रवर्धनको लागि गरेको कुरालाई मैले उद्योग महासङ्घको तर्फबाट सलाम गर्नुपर्छ।
गर्दन हेर न, त्यसको गर्दन हेर न माइला, त्यो खुइलो उक्लेर।
र मैले अनुरोध गर्न चाहन्छु, अबको राज्य पुनर्संरचनापछि कुस्मामा पनि पर्वत जिल्लाका पनि 7वटा कुस्मा भइसके, अब कुस्मामा पनि व्यावसायिक चल निकै कम हुन थालेको छ। यस्ता मेला महोत्सवले हामीलाई केही न केही राहत पुर्याएको छ। र मैले विशेष गरी आज